आमै।
आशा, त यहाँ कहाँबाट आइपुगिस्?
दिदी?
म भन्छु सबै कुरा। म पारी गाउँमा काम गर्नु गएको थिएँ, उनी पनि त्यतै आएकी रहेछ। अनि चिनजान भयो, त्यस पछाडि तिम्रो बारेमा पनि सोधखोज भयो। अनि यसो कुरा मिलाएर ल्याउँदा त आफ्नै साली परेछिन्। त्यस पछाडि उनले पनि भन्यो नि त अब दिदीलाई भेट्ने रहर छ भने, त्यही भएर मैले त यतैतिर ल्याएँ। कसो साली?
हो नि भेना। दिदी, भेनाले भनेको सही हो। त कता हराइस हराइस कसैलाई थाहा नदिकन यसो सोधी खोजी गर्दाखेरि भेनालाई भेटेँ, अनि भेनाले सबै कुरा भनिदिनु भयो। त्यसपछि म त तँलाई भेट्न आएँ नि दिदी।
ए हो, राम्रो गरेछस्। हेर न, मलाई पनि तँलाई भेट्न मन लागेको थियो अनि घरको याद पनि धेरै आएको थियो। के गर्नु, आफूले बुद्धि बिगारेर यता आइहालेँ। तर ठिकै छ, तँलाई भेट्न मन लागेको थियो, त आएछस्, धेरै खुसी लागेको छ। सानी, ऊ चाहिँ मेरो बहिनी,
ए हो, अनि आमा तपाईँले त बहिनीको त कुरा गर्नुभएको थिएन त।
ऊ मेरो अङ्कलको छोरी हो कि सानी।
ए आउनु न यतै।
आइज बहिनी।
हिँड साली।
सानी, यो बढाएर है, हिँड।
साली पनि आएछ।
हुन्छ, बस्नु न।
के बढार्नु, छोड्दे बस।
होइन, म बराल्छु ल्याउनु।
अनि बहिनी, के छ त तेरो खबर?
दिदी मेरो ठिक छ,
अनि घरतिर मम्मीलाई, बाबालाई, अङ्कल आन्टीलाई कस्तो छ नि?
सबै ठिक छ, तर अलिकति चिन्ता लिनुभएको थियो, त्यो पनि म यहाँ आइसकेँ। म घरमा फोन गर्छु नि।
हेर न, मैले पनि फोनै ल्याउन बिर्सेछु, सकभर छिट्टै फोन गरेर भनिहालौँ है।
हुन्छ दिदी।
अब दुईजना भइसकेपछि त ढुक्कै भयो नि। यसो फोन गरायो, अब चिन्ता लिनु पर्दैन भन। समय मिलेपछि हामी पनि जाउँला। कसो?
हो नि भेना, अब भेनालाई पनि घरमा लग्नु पर्यो नि त चिनाउनलाई, कि कसो दिदी?
हो नि, लानुपर्छ। तर मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ होला?
मम्मी बाबाले केही भन्नुहुन्न दिदी।
भइहाल्छ नि, बिस्तारै चिनजान गराउला न, आफ्नै ससुराल हो।
सानी, सानी, के गर्दैछौ?
ओ मोटे, कहिले आइस् त?
ए नमस्ते अङ्कल।
नमस्कार नमस्कार।
चिनिनँ त मैले त।
उनी चाहिँ सानीको कान्छी आमा, अनि उनी चाहिँ मेरो साली।
नमस्ते आन्टी।
नमस्ते बाबु।
नमस्ते।
यो हाम्रै गाउँको केटा हो, मायाको भाइ। साह्रै मजाको छ केटो जे होस्। अनि के कति कामले आइस् त?
होइन अङ्कल, यत्तिकै आएको। सानी
किन लग्यो? अब गाउँकै साथी हुन्, काम होला नि केही। म चाहिँ यसो थकाइ मार्न जान्छु, तिमीहरू दिदीबहिनी चाहिँ यसो गफसफ गर्दै गर। सानीलाई यसो चियासिया पकाउनु लाउनु अनि खानु नि है।
हस्।
हुन्छ भेना।
ल त साली, अब मेरो त घर यस्तै छ, मिठो मसिनो जे पाक्छ त्यही खानुपर्छ।
हुन्छ भेना।
ल।
अनि बहिनी के छ नयाँ नौलो खबर सुना न।
नयाँ नौलो सबै ठिक छ दिदी। अनि दिदी तँ यहाँ कसरी आइपुगिस्? म त देखेर छक्क परेँ।
के गर्नु बहिनी, भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्ने रहेछ। म पनि त्यस्तो ठाउँको मान्छे यस्तो ठाउँमा आइपुग्ला भनेर सोचेकै थिएन। हेर्न के भयो भयो।
त्यही त दिदी, भाग्यमा लेखेको कुराहरू कसले टार्न सक्छ त है?
के गर्नु बहिनी, यस्तै भयो। अब त तँ आइहालिस्, मलाई पनि खुसी लाग्यो। केही दिन बस्नुपर्छ है।
हुन्छ दिदी।
ए मनु, मनु
हजुर
यहाँ आउन, सानो काम।
एकछिन बस्दै गर है, किन बोलाएको रहेछ, म गएर आउँछु।
हुन्छ दिदी।
हजुर भन्नु न, किन बोलाउनु भयो?
अब आज बहिनी आएको छ, मासु किनेर ल्याऊ ल, चामल पनि किनेर ल्याऊ, मिठाई खुवाउ के है।
हस् हुन्छ।
किन बोलाएको हौ मोटे?
एकछिन आऊ न यता, एकछिन आऊ न,
हँ? किन हौ?
यहाँ एउटा सामान दिनुपर्ने छ हौ तिमीलाई।
सामान? के सामान ल्याएको थियौ र?
मैले तिम्रो लागि इन्डियादेखि सामान ल्याइदिएको थिएँ क्या।
इन्डियादेखि के लिएर आयो?
अँ बस न यहाँ, बस न।
के ल्यायो?
तिम्रो लागि ल्याइदिएको है सानी मैले यो।
हँ?
हेर त खोलेर।
नङ पालिस पनि ल्याएको? कसले किन्न लायो तिमीलाई यस्तो चाहिँ?
मन पर्यो?
टिका पनि रहेछ, रातो पनि रहेछ, कालो पनि रहेछ। यो चाहिँ के हो?
यहाँ पनि छ, खोल त, खोलेर हेर त।
चुरा? आहा, कति राम्रो चुरा! तिमी आफूले किनेको हो? कति राम्रो रहेछ।
मन पर्यो?
ओहो, मन पर्यो।
लगाऊ है,
ल खै यो ल्याऊ, म यसमै बाँधेर राख्छु, म पछि लाउँछु ल। अहिले त लाउँदिनँ, पछि लाउँछु है।
राम्रो छ नि?
अँ, राम्रो छ।
ल सानी यो लगाऊ है।
हुन्छ, म लाउँछु।
ल ल म जान्छु है सानी अहिले।
धन्यवाद। जाने?
अँ
ल ल जाऊ।
ल लगाऊ है सानी।
ल राम्रोसँग जाऊ ल।
ल ल।
ल धन्यवाद।
टिका पनि कति राम्रो ल्याइदिएको रहेछ। चुरा चाहिँ एकचोटि हेर्नु पर्यो फेरि।
के तपाईहरु पनि घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला, national international game cricket football खेलेर तपाईहरु पैसा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भने कमेन्टमा पिन गरेको लिंकमा गएर प्रोमो कोड PUKU97 use गरेर तपाईहरुले बोनस सहित टन्नै पैसा कमाउन सक्नुहुन्छ।
चुरा चाहिँ लगाइ हेर्नु पर्यो। आहा, कति राम्रो।
ए हो सानी, के गर्दै बस्यो हो यहाँ? अरे चुराहरू पो छ त अनि कहाँबाट लिएर आयो हो?
ए मोटेले ल्याइदिएको हेर्नु न, यो चुरा अनि टिका नङ पालिस पनि।
ए मोटेले ल्याइदिएको?
हजुर, त्यो अस्ति इन्डिया गएको थियो नि, अनि इन्डियाबाट लिएर आइदिएको रहेछ। हेर्नु न कति राम्रो छ नि।
अँ राम्रो रहेछ। म पनि पछि बजार गयो भने म पनि तिमीलाई यस्तै ल्याइदिन्छु ल।
पर्दैन, यो मोटेले ल्याइदिएको छ त, यति भए हुन्छ। हुन्छ, म चाहिँ जान्छु ल। तपाईँ कता जाने हो? तपाईँ पनि जानु ल।
ए ल ल, म पनि तलतिर जाने हो।
ल राम्रोसँग जानु है, म त गएँ।
ल ल ल।
यो मोटे पनि कहाँ गएछ, यत्रो बेरसम्म पनि नआउने। नौलो नपायो भने त दिनै बिताउँछ। कहाँ मरेको थिइस्?
भएन बोलेको। उ त्यहाँ गएको थियो बाहिर एकछिन,
कता बाहिर?
उ त्यहाँ हौ सानीहरूकोमा गएको थियो।
होइन त सानीकोमा चाहिँ कति जान्छस्? के भएको छ तँलाई?
किन झर्केको? कति चाहिँ गएँ अनि हिजो आएको आज त गएको हो नि।
ओहो, सानीको नाम भन्दा त फुरुङ फुरुङ गर्छ त केटा, के हो?
हेर्न यो फेरि चालु भइहाल्छ। हिजो आएको आज त जाँदैछु नि, अनि कहाँ कति गएको हो र म?
अनि नभेटेको भए चाहिँ तेरो प्राण जान्थ्यो?
परान जान्दैन कहाँ हौ, त्यस्तो होइन, भर्खर त आज त जाँदैछु।
हिजो आएको भेट्ने, हिजै गएको भए हुन्थ्यो त। अनि ऊ त्यो बास बस्न गएको भए पनि हुन्थ्यो।
तँ त मसँग के हो, खालि बाँच्नु मात्रै खोज्छस् त। अस्ति त फोनमा त खुब रुँदै थिइस् त। म त इन्डिया जान्छु हेर, म फेरि इन्डिया जान्छु। मलाई त्यहीँ जाँदाखेरि सन्चो भएर हुन्छ क्या, कच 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 कति साह्रो कराउनु सकेको हौ।
अँ, म बोलेको त तँलाई जहिले रिस उठ्छ त। इन्डियामा राम्रो बोल्ने दिदी बनाएर आएको होलास् नि।
मैले अर्को दिदी बनाएको छु भनेर भनेको छु, मैले त बेसी नकरा भनेको पो त। अनि हिजो आएको अनि आज त गएको हो नि म, त्यति भनेको फेरि अर्को कुरा कहाँ लान्छ लान्छ।
भो धेरै नकरा, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने जस्तै।
जान त जाँदा भनेको तँलाई मैले अनि दिनैभर लगा भनेको हो त, एकछिन गएर भेटेर आएको भए हुन्थेन? जतिखेर पनि इन्डिया जान्छु इन्डिया जान्छु भनेर घुर्की लगाउँदो रहेछ हौ। तेरो आमा छोरा त इन्डियाभन्दा अरू त के हुन्छ र? मलाई घरमा गोठाला जस्तो बनाएर राखेको छ तिमीहरूले। आमा छोरा नि जतिखेर पनि इन्डिया इन्डिया, वाक्क लाग्छ कहिलेकाहीँ त। त्यस्तो त्यस्तो घुर्की लगाउनुभन्दा जा न इन्डिया। त्यो मम्मी त्यस्तै तिमीहरू घरको नोकर राखे होलास् नि मलाई त। कुन दिन भागेर कता गइदिन्छु अनि बल्ल हुन्छ।
के रे के रे, म चाहिँ आफै गएको हो इन्डिया, फेरि जा भन्छ, कसले पठायो के नोकर्नी के के भन्छ। मम्मीले बोलाएर त म गएको हो नि, मम्मी पनि आफै जानुभएको हो। अस्ति चाहिँ आफूले जा जा मम्मीलाई गाह्रो हुन्छ, मामालाई गाह्रो हुन्छ, के हुन्छ सघा भनेर पठाउने, अनि अहिले चाहिँ आफै मलाई नोकर राखेको के के भन्छ। कस्तो के अरे, कोसँग कहाँ जाने त? त्यस्तो नभन्न प्लिज। अनि सानीको चाहिँ को छ? हामी त हो नि, ऊ पनि त आउँछ यहाँनिर, कसले माया गर्छ उसलाई? कता भाग्नुको लागि मलाई उल्टा कुरा भन्दैछ कि को हेरेको छस्, भेना हेरेको छस्, कहाँ जाने भनेको?
के भन्छ हौ त्यो त मैले पनि बुझेको छु कि सानीको दुःख त, तर पनि एकछिन गएर आइज भनेको पो त। अनि दिनैमा हराउँछ सानी, सानीको ममा त गएनस् होला।
लु हेर त के हो। अनि भेनाको कुरा गर्नुको बित्तिकै तँ त मुसुक्कै मुस्काउनु थालिस् त, के हो साँच्चीकै हेरेको छस् के हो?
भो बर्त नबोलै
हेरेर अझै मस्किएको यो छोडिदे। साँच्ची सुन्न, अघि म सानीहरूकोमा गएको थिएँ कि, अन्त के हो फूलमान अङ्कलले त बहिनी पनि ल्याएको रहेछ त, फेरि आन्टीको बहिनी पनि।
ला के भन्छ यसले? बिहे गरेर ल्याएको कि के गरेर ल्याएको?
खै बिहे गरेर ल्याएको हो कि के गरेर ल्याएको हो? मान्छे चाहिँ दुईजना थियो, अघि त्यहाँ जाँदाखेरि नयाँ मान्छे दुईजना थियो, भर्खरै ल्याएको भनेर भन्दै थियो। दुईजना छ नि ऊ त्यहाँ अङ्कलहरूकोमा।
के को बिहे गरेर लिन्छ हौ? पाहुना आएको होला नि तेरो बाजे।
खै मलाई पनि थाहा भएन त्यो त के हो, तर मान्छे चाहिँ दुईजना छ है त्यहाँनिर, भर्खर ल्याएको भन्दै थियो।
अँ साँच्ची कस्तो रहेछ उसको साली चाहिँ?
खै मैले त राम्रोसँग त्यो आन्टीको त अनुहारमा पनि हेरिबसिनँ, अनि सानी पनि त्यहीँ थियो, अनि सानीलाई चाहिँ मैले यता बोलाएर हामी एकछिन कुरा गरेर आएको हो म त।
अनि के कुरा गरिस् त हौ त्यस्तो सानीसँग?
अनि खै के कुरा गर्नु अन्त, म पनि भर्खर आएको इन्डियादेखि, नबोलेको पनि थुप्रो भएको थियो, अनि के कस्तो छ भनेर खबरहरू अब हालखबरहरू सोधेको, त्यही त हो नि, के कुरा गर्नु अरू चाहिँ।
ए ल ल भइहाल्यो, जा त दाल टेकामै।
खाना पाकेको?
कहाँ पाक्छ हौ, म पनि भर्खर बसेको छु त, भर्खर बाहिरदेखि आएर दाउरा सौरा त्यो गरेर आगो बालेको।
लु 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 बन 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 खाना खाना।
जा त जा जा प्रेसर कुकरमा दाल टेका न अलिकति,
कहाँ छ कुकर?
उ त्यहाँ होला नि त हेर्न। म त थाकेको छु हौ दिनभरि काम गरेर यहाँ। मोटे, ए मोटे, छिटो झाडु लगा, यहाँ हात गलिसक्यो, छिटो।
के भयो? हजुर,
कस्तो पानी थिच्टाउने बिहान बिहानै।
कहाँ लगाउनु पर्ने कुचो?
अझै कुचो लगाएको छैनस्?
कहाँ लगाउनु पर्ने?
ए भित्रदेखि यता त लगाइदिए आइज भनेर। यसलाई त एउटा काम गरायो भने त आमामामामामा यसको त पारा यही पो। छिटो गर, यहाँ ढिला भएको छ भनेको, अरू अरू काम पनि छ भनेको त। हो यतादेखि मजासँग लगा त, यता यता मजासँग लगा है।
लु लिप्दा हुन्छ, सक्यो।
यो घर पनि कति चाँडै फोहोर हुन्छ हौ, रिस उठ्छ म त। पोटीको पोटी पोटीको पोटी।
के तपाईहरु पनि घरमै बसी बसी पैसा कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईहरुलाई थाहा नै होला, national international game cricket football खेलेर तपाईहरु पैसा कमाउन सक्नुहुन्छ।
त्यो चाहिँ कसरी भन्नुहुन्छ भने कमेन्टमा पिन गरेको लिङ्कमा गएर प्रोमो कोड PUKU97 use गरेर तपाईहरुले बोनस सहित टन्नै पैसा कमाउन सक्नुहुन्छ।
यति भए हुन्छ होइन, बढालेको छ।
ऊ त्यो आँगनमा पनि हल्का हल्का न झाडु, आँगन फोहोर भएको देख्दैनस्? सबै काम सिकाउनु पर्छ तँलाई।
दल्ने भइहाल्यो नि इन्डिया गयो भनेर,
अँ खाँदैनस् त खाना?
खर्चै भएको थियो होला
अब घर आएपछि त त्यही हो, काम सुरु हो कान्छा। घुमेर अगाइस होला नि त अब यत्रो महिना
भन्दै अब छेर्ने गरी कराउनु पऱ्यो नि त होइन। कसलाई कराउँथिस् हौ म नहुँदाखेरि चाहिँ त?
पेटको लागि। त नहुँदाखेरि त अब के गर्नु त नि, मान्छे नदेखे त अराउन मन पनि लाग्दैन रहेछ हौ। मान्छे देखेपछि त कामको आश लाग्छ नि त।
त्यसरी गर्नु नि त। अनि
पुगेन तँलाई यत्रो दिन घुमेर,
घुम्नु गएको हो म,
घुम्न नगए उता त बसिस् होला नि त।
मान्छे बिमारी भएर पो गएको त
उता त सुतेर खान दिएन नि मामा घरमा।
हो। कुद्यो कुद्यो घरि हस्पिटल जा भन्छ, घरि के रिपोर्टले भन्छ, घरि आमाले के भन्नुहुन्छ, सुतेर खानु पो गएको अरे। तँलाई त त्यहीँ ठिक थियो, रुँदै थिइस् होइन अस्ति त,
नहुँदा त अब माया लाग्दो रहेछ, तेरो फेरि अनुहार देख्यो भने त काम अराउन मन लागिहाल्छ। काम अराउँदाखेरि मानेनस् भने रिस उठिहाल्छ हेर केटो।
रिस उठिहाल्छ। हुन्छ
अँ हुन्छ हुन्छ अब
फेरि लेउ कोट्टा पनि नभन्ने अहिले त लेउ पनि कोट्याउनु थाल भन्छ।
ल्याएको त कहाँ भन्छ तँलाई, कुरा त कति जानेको छस् है आमामामा।
तँलाई काम लगाउनु छ, सताउनु छ,
काम त्यत्तिको जानेको भए त तँलाई यति कुरा पनि बोल्नै पर्ने थिएन होला हौ मोटे। मैले
भयो होइन?
अँ भयो भयो, जा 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 जा। कहाँ गाउँ कुकुर जस्तो डुल्न मन लागेको छ उसलाई, अनि भयो होइन कि भयो होइन गर्दैछ।
अँ अब राम्रोसँग लिप्ने त्यहाँ। मोटी, मेरो नाम चाहिँ कसले राखिदिएको हो नि त्यस्तो मोटे, सबैले जिस्काउने,
रिस नउठाए यहाँ। सानोमा मोटो थिइस् त नि, अहिले पो किन खान नपाएको जस्तो भइस् नि?
सानोमा मोटो थियो,
तेरो घुमाइ धेरै भएर हो कि दुब्लाएको।
घुमाइदिएर। तेरो तँ चाहिँ मोटी छ, तेरो नाम चाहिँ मोटी हो, मेरो पो मोटे।
म चाहिँ सानोमा दुब्ली थिएँ हौ, अहिले मोटाएको।
पत्याउँदैन मलाई, सबैले जिस्काउँछ मोटे मोटे।
ठ्याक्कै उल्टो भयो अहिले चाहिँ, सानोमा त मोटै थिइस् त।
के छ हौ माया, के हो दिदीभाइ त बढी हल्ला गरिरहेछ त।
ए केही होइन, यत्तिकै अहिले रिस उठाउँछ नि अङ्कल। ए मोटे जा त भित्र, अङ्कललाई त्यो लिँदै पिर्का ल्याइदिए त, पिर्का लिँदै आइज न।
के चाहिँ?
अनि मोटे चाहिँ कहिले आयो त अनि?
अस्ति आएको।
ए
अनि कता हिँड्नुभयो अङ्कल?
म चाहिँ त्यता यसो तिम्रो घरतिर आएको।
ए ए ए त्यहाँ त्यो गरेँ त घाममा बस्नु।
ल अङ्कल बस्नुहोस् है, सन्चै हुनुहुन्छ?
दुःख नगरे भए हुन्थ्यो सन्चै।
बस्नु नि।
अनि
कता हिँड्नु भएको अङ्कल?
म यतै हिँड्दै आएको।
ए चम्पा पनि कता काठमाडौँ गएको रहेछ त है?
अँ चम्पा काठमाडौँतिर गएको छ है। घरमा त अब हामी दुईजना बसेर मात्रै
बसन्त दाई पनि आउनु भएको रहेछ है?
आएको छ।
ए कहिले आउँछ चम्पा चाहिँ?
चम्पा खै अब यो खेती पात स्याहार्ने बेला आउँछ,
यो पात झऱ्यो।
पात झऱ्यो? झर्नु त एकछिन यति भ्याइदिएर अङ्कललाई एकछिन चिया पकाइदिनु पऱ्यो नि त होइन?
पर्दैन।
होइन होइन बस्दै गर्नु न एकछिन।
तिमी काम गर्दैछ अब कहाँ चिया पकाइ बस्छ।
चिया त यसले पकाउँछ अङ्कल, मिठो पकाउँछ है चिया त।
पर्दैन चिया त भयो, अहिले भर्खर खाएर आएको फेरि नि।
ल तपाईँहरू बस्दै गर्नु काका भतिजो, म चाहिँ एकछिन चिया पकाएर ल्याइदिन्छु है अङ्कल।
पर्दैन हौ, पर्दैन चिया।
होइन होइन बस्दै गर्नु न।
तिमी काम गर्दैछ कहाँ चिया खाइरहनु पर्दैन।
खानु नि चिया, जाडो छ त। अनि बिरे अङ्कल के छ त हौ खबर, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला नि?
अँ मोटे ठिकै छ, यस्तै त हो नि गाउँघरतिर। अनि तिमी त निकै पो हरायो त। अनि उता मामा बिरामी छ भन्थ्यो, तिम्रो कस्तो भयो अहिले?
त्यही त, अहिले चाहिँ अलिकति बिसेक जस्तो छ, फेरि अब आमा चाहिँ आउनु नमिल्ने भयो, त्यसले गर्दाखेरि म मात्रै आएको हौ अङ्कल।
ए ठिकै छ त।
अनि अङ्कल फूलमान अङ्कलले पनि बिहा गर्नुभएछ त तपाईँको जोडीले, खुब मातेर हिँड्नुहुन्थ्यो, बुढो त सुध्रियो अरे भन्नुहुँदै थियो दिदीले।
अँ फुलमानेले त अर्को बिहे गरिसक्यो नि, उसले पायो ल्यायो।
त्यही त हौ, म त फूलमान अङ्कलले पनि बिहा गर्नुभएछ, तपाईँको जोडी हो बा, अब सल्लाह भएर तपाईँले पनि ल्याउनुहुन्छ कि भनेर पो कि के छ हौ, ल्याउनुहुन्छ त?
हैट, त्यस्तो कहाँ हुन्छ र, मेरो त छ नि, कहाँ ल्याउँछु र म? अर्को ल्यायो भने म ल्याउँछु त। अनि जोडी त हो नि, जोडी भएर के गर्नु?
थेट, तर म चाहिँ अब तपाईँको जोडी कसले पत्याउँछ भन्नुहुन्छ, जोडीमा सुत्दिएर रङ तङ डेन्ट पेन्ट पोतेर ल्यायो, तपाईँले पनि बा त्यस्तै गर्नुहुन्छ भनेर नि म त त्यस्तो त गर्नु हुँदैन है अङ्कल,
त्यस्तो त म गर्दिनँ है, गर्दिनँ, हुँदैन त्यस्तो गर्नलाई।
त्यस्तो चाहिँ गर्नु हुँदैन है अङ्कल।
गर्दिनँ हौ, गर्दिनँ।
के कुरा चल्दैछ हौ यो काका भतिजाको बिचमा? निकै हाँस्दै हुनुहुन्छ त।
के हुनु नि माया, अब यहाँ जिस्याउँछ कि मलाई यसले।
अङ्कल चिया खानु।
होइन, फूलमान अङ्कलले पनि ल्यायो, हाम्रो बिरे अङ्कलले पनि ल्याउँछ है भनेको नि।
हे त चाहिँ
हेर्न माया, यसले चाहिँ बिहे गर्नुपर्ने बेलामा अब मलाई चाहिँ अब त्यसो स्याटेर हानेर बसेर हुन्छ कहिले?
यसले पनि गर्छ होला नि, अब यसको पनि निको पैसा आएको छैन त अङ्कल।
यसलाई चाहिँ बिहे गरिदिनु पर्यो अब।
त्यस्तो त भनेको होइन मैले, बेला त हाम्रै हो अङ्कल, तर के गर्नु हाम्रो गाउँमा सबै बुढोहरू सुरिएको छ, त्यही लागि नि।
त्यस्तो त गर्दिनँ है। हेर्न माया, यो मोटेलाई साह्रै पैसा आएछ, यसले मलाई जिस्याउनु थालिरहेछ। यसको चाहिँ अब अलिक चाँडै बिहे गरिदिनु पर्यो अब। पहिला बुहारी ल्याउने अनि पछि आफूले सुरु गर्ने है माया,
अब त्यस्तै गर्नु पर्ला हौ अङ्कल, यसको धेरै पैसा नै आएको जस्तो लाग्छ कि मलाई पनि।
त्यही त अङ्कल, अब पालो त उतैदेखि हो भने त यही हो दिदी होइन, अब भेना पनि हेरिसकेको पो छ अरे हौ भन्दै थियो।
हो र? ए भेना हेरिसकेको छ अरे, के साँचो हो त माया?
के को हुन्छ हौ अङ्कल, बौला त भयो, यत्तिकै जिस्केर भनिदिएको। ल अब त्यही कुरा लिएर बसेँ त चाहिँ।
अनि हो त, अनि तैँले भनेको होइन, भन्ने बेलामा भन्छ, अहिले चाहिँ बिरे अङ्कलको छेउमा साथी लजाएर होइन भन्दो रहेछ अङ्कल, हो नि हेरेको छ अरे।
ठिकै छ त, हेरे नि के भएको छ र होइन माया? बिहे खानुपर्छ नि।
अब मेरो घर देखिहाल्यो, ताल यस्तै छ। बरु बेलुका खानपिन कस्तो भएको नि?
खै मैले त आफूले जाने जति बनाएर दिएको थिएँ, अब उसलाई मिठो लाग्यो कि लागेन?
मिठै थियो। अब यस्तै त हो नि भेना घर, गाउँघरमा यस्तै त हुन्छ नि घर।
त्यो त हो, तैपनि अब तिमी राम्रै ठाउँमा बसेकी मान्छे, उनीले त अब जसो तसो बानी भइसकिन्, तिमीलाई चाहिँ अब भेनाको यस्तै रहेछ, खानपिन यस्तै रहेछ भन्ने कुरामा अलिकति चित्त नबुझेको होला। ल है साली, अब जे जस्तो पाक्छ, भेना यस्तै छ थाहा भइगयो तिमीलाई, त्यसमै चित्त बुझाउनु पर्छ है त।
हुन्छ नि भेना, हाम्रोतिर पनि यस्तै त हो नि।
त्यो त हो, भन्दा पनि अब सालीलाई केही कुरामा चित्त बुझेन कि भनेर नि साली।
चित्त त दिदीलाई बुझे भइगयो नि, मलाई किन बुझाउनु पर्यो? म केही दिनको लागि बस्ने त हो नि भेना।
होइन, अब तिमीलाई जति दिन बस्नु मन लाग्छ बसे भइगयो नि। मैले अब भनिहालेँ, जे पाक्छ त्यही खाउँ होइन। अब दिदीलाई पनि साथी हुन्छ, सानीलाई पनि साथी हुन्छ, के भयो र, सधैँ बस्छ भने पनि बस है साली, म चाहिँ केही भन्दिनँ।
ए सधैँ राख्ने विचार छ कि के हो तपाईँलाई? के बस्छेस् त?
भो यस्तो काले भेनासँग त बस्दिनँ हो।
लु हेर, के साह्रो हेपेको हो साली, कालो त कालो, महादेवको सालो भन्ने थाहा छैन तिमीलाई?
महादेवको साला त के, महादेव भए नि चाहिँदैन मलाई।
ल्याए पनि हुन्छ है, म त केही भन्दिनँ।
अब लु हेर, दिदी बहिनी भएपछि मलाई शुद्ध बाँकी नराख्ने भए।
सानी, त कहाँ पढायो कि?
हजुर बाबा, म त तलतिर गएर आएको थिएँ।
लु हेर, अब त पनि लखर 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 केही कामै नभए जसरी हिँड्ने भइसक्यो नि त।
होइन बाबा, तल पुगेर आएको थिएँ।
तल पुसी कहाँ पुसी, कमसेकम यसो अलिअलि त सघाउनु पऱ्यो नि त छोरी।
होइन, सघाएरै गएको, म एकछिन तल पुगेर आउँछु भनेर।
अब त पनि पहिले त राम्रै काम गर्थिस्, हिजो आज चाहिँ अलि ठग्न थालिस् जस्तो लाग्यो मलाई त। के हो, पहिले त ठिक ठिकै काम गर्थी, अब अहिले त यो पनि गाउँ डुल्ने भइसक्यो, के भन्नु।
खै के भएको छ तपाईँको छोरीलाई? एकछिन घर बस्न मान्ने पनि होइन, जुन बेला पनि गाउँ गाउँ मात्र डुलेर बस्छ।
त्यही त भेना, तपाईँको छोरी चाहिँ नहुने रहेछ है, गाउँ मात्र डुलेर बस्ने रहेछ, सबै काम मेरो दिदीलाई मात्र लगाउनु हुँदो रहेछ।
त्यस्तो होइन, अब काम त त्यसले पनि गर्छ। अब आमाको माया पाएर अलिकति त्यस्तो गरेको जस्तो मात्रै लागेको हो, नत्र ठिक छ, काम गर्छ।
अँ, आफ्नो छोरीलाई त राम्रो भन्नु परिहाल्यो नि, काम गरे नि नगरे नि ऊ सधैँ राम्रो हुन्छ अनि म सधैँ नराम्रो।
देख्नुभयो त भेना?
लु हेर, मैले तिमीलाई कहिले यो गर त्यो गर एक्लै गर भनेछु? तिमी सालीको अगाडि नराम्रो कुरा नगर त। सालीले मलाई के सोध्छ?
जे कुरा हो मैले त्यही त भनेको छु नि, के नराम्रो भनेको छु र?
उफ, नसकिने भए तिमीसँग पनि खालि नभएको नभएको कुरा मात्रै आरोप लाउँछौ। न मैले त्यस्तो केही भनेको होस्। हेर है साली, तिम्रो दिदीको बानी अब तिमीहरूसँगै हुर्केको तिमीलाई पनि थाहा होला। अब भेना कस्तो छ भन्ने कुरा आफै बुझ। मैले तिम्रो दिदीलाई हेपेको चेपेको छैन, बुझ्यौ नि?
अँ भेना, थाहा छ मेरो दिदी कस्तो छ भनेर।
हेर साली, हिजो आज तिम्रो दिदीलाई जे भने पनि पच्दैन, खालि रिसाइ रिसाइ गर्छ। ल है, सम्झाउ है तिम्रो दिदीलाई। अब म त के भन्नु, अब तिम्रो दिदीको बच्चैदेखि जन्मेको हुर्केको तिमी नै हो, अब तिमीलाई थाहा होला मलाई भन्दा धेरै। म चाहिँ सानो काम छ, तलतिरतिर जान्छु।
अँ, अब छोरी आएर भर्खर भित्र छिराएछ, अब तपाईँ जानु के? दुईजना पालै पालो गाउँ डुल्न जानु, घरको काम गर्ने म छँदैछु के अरे?